यो अहिले जति पनि यो मेला हेर्दै हुनुहुन्छ, व्यापार गर्नलाई सिकाउने व्यक्तित्व पनि हुनुहुन्छ भोला दुलाल हुनुहुन्छ।
एक्सपो भनेको चाहिँ यस्तो हुनु पर्यो जहाँ कि सबै कुराहरू पाउनु पर्यो। यहाँ मोटर ब्यान्डिङ गर्ने, पङ्खा बनाउने विभिन्न विज्ञ व्यक्तिहरूलाई ल्याएर सेसन चलाइराखेका छौँ। हामी सबजना लागेका छौँ। यो अररात तपाईँको चाहिँ खटेर तपाईँको 3 महिनाभन्दा बढी अगाडिदेखि हामी खटेर यसलाई बनाइराखेका छौँ। एक्सपो भन्ने बित्तिकै मान्छेलाई एउटा पोजिटिभ कन्सेप्ट कसरी हाल्न सकिन्छ।
दर्शकबिन, यसै सन्दर्भमा हामीसँग हाम्रा साथमा हुनुहुन्छ यो अहिले जति पनि यो मेला हेर्दै हुनुहुन्छ, त्यसको फिल्महरूमा चलचित्रहरूमा प्रोड्युसर भन्छौँ हामी। यता चाहिँ मैले चाहिँ अब हाम्रा साथमा हुनुहुन्छ उद्योगी व्यापारी र विशेष व्यापार गर्नलाई सिकाउने व्यक्तित्व पनि हुनुहुन्छ भोला दुलाल हुनुहुन्छ हाम्रा साथमा। यहाँलाई स्वागत छ।
नमस्ते। Thank you.
मैले जोड्न चाहेँ, यो जुन कन्सेप्ट छ यसपटकको उद्योग सङ्गठनले यो प्र्याक्टिस अगाडि बढाएको छ, तपाईँहरूको आफ्नै पनि एउटा नयाँ कन्सेप्ट छ, कतिको मेहनत लाग्यो यो यतिसम्मको म्यानेज गर्नको लागि तपाईँहरू?
हो, होइन, यो त अवश्य पनि हाम्रो उद्योग सङ्गठन मोरङले एक्सपो गर्दाखेरि मान्छेले त्यो सिम्पल कलाकार लिएर आउने, नचाउने अथवा त्यसलाई तपाईँको चाहिँ मनोरञ्जन मात्रै दिने भन्ने हिसाबको मान्छेहरूको सोचाइ हुन्थ्यो। यसलाई हामीले टोटल्ली चेन्ज गर्न खोजिरहेका छौँ कि एक्सपो भनेको चाहिँ यस्तो हुनु पर्यो जहाँ कि सबै कुराहरू पाउनु पर्यो। विद्यार्थीहरूलाई थेमेटिक सेसन मार्फत जसरी हामीले एउटा उद्यमशीलता बनाउनको लागि एउटा विद्यार्थीले के के गर्नुपर्छ, कहाँबाट सुरुवात गर्नुपर्छ, त्यो हामी सिकाइराखेका छौँ। अनि उसले तपाईँको गर्दा कस्तो कुराहरू गर्ने त्यो हामी सिकाइरहेका छौँ। हामीले मनमोहन पोलिटेक्निकको तपाईँको चाहिँ इन्स्टिच्युटको तपाईँको चाहिँ सहयोगमा हामीले तपाईँको चाहिँ यहाँ मोटर ब्यान्डिङ गर्ने, पङ्खा बनाउने, त्यो चाहिँ तपाईँको चाहिँ 5 दिन 10 दिनभित्रमा एउटा मान्छे चाहिँ पङ्खा बनाउन सक्ने, मोटरको ब्यान्डिङ गर्न सक्ने हामी बनाइरहेका छौँ। लाइभ तपाईँको ट्रेनिङ दिइरहेका छौँ त्यहाँ, होइन। अर्को चाहिँ B2B को अवधारणा लिएका छौँ कि तपाईँलाई आवश्यक पर्ने कुरा अर्कोले खोजिराखेको छ भने उसलाई त्यहाँ म्याचिङ गराइदिइराखेका छौँ। यो चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण हो। अर्को यहाँ विभिन्न विज्ञ व्यक्तिहरूलाई ल्याएर सेसन चलाइराखेका छौँ। त्यसको अलावा 400 भन्दा बढी प्लस स्टलहरू, विभिन्न देशका स्टलहरू राखेर एकै ठाउँमा उत्पादन गरेका उद्योगीहरूले उत्पादन गरेका सामानहरू चाहिँ यत्रा व्यक्तिहरू जति पनि यो ठाउँमा भिजिटको लागि आउनुहुन्छ उहाँहरूलाई एक ठाउँमा देखाउने प्रयास गरेका छौँ। र यसलाई सब
मैले यसमा जोड्न चाहेँ, यो यति म्यानेज गर्न त सकस थियो होला, गाह्रो त भएकै होला नि त।
धेरै धेरै गाह्रो थियो, र पनि हामी तपाईँको चाहिँ यसलाई धेरै हाम्रो उद्योग सङ्गठनका टिम हामी सबजना लागेका छौँ। यो अररात तपाईँको चाहिँ खटेर तपाईँको 3 महिनाभन्दा बढी अगाडिदेखि हामी खटेर यसलाई बनाइराखेका छौँ। तपाईँले हेर्नुभयो भने यो 3 महिना अगाडि हामीले यसलाई कम्पाउन्ड वाल गऱ्यौँ, यो फिक्स कम्पाउन्ड वाल गऱ्यौँ, यसलाई जमिन मिलायौँ, यो फिल्डहरूलाई तपाईँको चाहिँ माटो फिलिङ गऱ्यौँ र यत्रो ह्याङ्गरहरू तपाईँको 6-6वटा ह्याङ्गर ल्याएका छौँ, होइन। यो एउटा हाम्रो नेपालमा हामीले एक्सपोलाई उत्कृष्टता कसरी दिन सकिन्छ, एक्सपो भन्ने बित्तिकै मान्छेलाई एउटा पोजिटिभ कन्सेप्ट कसरी हाल्न सकिन्छ र हामी उत्कृष्ट कसरी बन्न सक्छौँ भन्ने प्रयास चाहिँ यो हामीले धेरै मिहिनेत गरेका छौँ।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि धन्यवाद।
हस्, thank you. दर्शक पनि हाम्रो साथमा हुनुहुन्थ्यो उद्योगी व्यापारी भोला दुलाल र हामी यस विषयमा रिपोर्टिङ निरन्तर गरि नै रहनेछौँ। लाइभ न्युज रफ्तारको लागि क्यामेरा पर्सन दिपेन्द्रको साथमा म सोनु कुमार दास, विराटनगर।